हाम्रो लभ विथ नेचर भन्ने कार्यक्रम राख्नुभएको थियो सरहरूले, अनि त्यही कार्यक्रमको लागि।
हामी कानुन पढिसकेपछि हरेक कुरामा अब्बल निस्किनै पर्छ, हरेक समाजको परिस्थितिसँग घुलमिल हुनुपर्छ। त्यसै सन्दर्भमा आज 15 गते हामी ल विथ नेचर कार्यक्रम अन्तर्गत हामी यस क्षेत्रमा आएका छौँ।
कानुन विषय र ऐतिहासिक स्थलसँगको सम्बन्ध भन्नाले अब कानुन भनेको एक आफैमा खोज अनुसन्धान गर्ने विषय हो।
हजुर।
त्यो कारणले गर्दाखेरि र पुराना प्रथा नीति नियमहरू को आधारबाट नयाँ कानुनहरू बन्ने क्रम सुरु हुन्छ। त्यो अवस्थामा कानुन विभिन्न ऐतिहासिक स्थलको अध्ययन गर्दाखेरि त्यसका विभिन्न पहिचानहरूको।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ आसिन मिडिया नेपाल सँगसँगै एमबी मिडिया नेटवर्क। आज हामी सैना महिना 6 मा रहेको मलमला मन्दिरमा जाँदैछौँ। दर्शनको लागि हामी मलमला मन्दिर जाँदैछौँ। मसँग हुनुहुन्छ आसिन मिडिया नेपालका शिव अधिकारी, सँगसँगै म भुवन आचार्य छु। हामी मलमला मन्दिरको अवलोकन गर्दै जाँदा यतिखेर हामी सिँढी चढ्दैछौँ। यो उकालो चढ्दै गर्दाखेरि मलाई पनि स्यास्या भइरहेको छ, सास बढिरहेको छ। पक्कै पनि तपाईँ पनि यो मलमला मन्दिरमा दर्शन गर्न आउनुभयो भने अवश्य पनि तपाईँको मनोकामना पुरा हुनेछ। हामी योभन्दा अगाडि पनि रिपोर्टिङको क्रममा मलमला मन्दिरमा आइसकेका छौँ। तपाईँलाई त्यो दृश्य पनि युट्युब मार्फत हामीले देखाइसकेका छौँ। अब भने हामीले आज तपाईँलाई विशेष कुरा चाहिँ देखाउन गइरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेरेर सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। हामी लाग्छौँ अब यो बाटो हुँदै मलमला मन्दिरतर्फ।
अनि भाइ जहिले पनि यस्तै के बक्ती त कलामाले पुरै रातै भइदिइरहेको थिएँ। यतै जाने, यतै।
म फेरि खतरा होइन, अब म अलिक फास्ट हिँड्छु कि।
हाम्रो ड्रेस लाउँदै हुन्छ, उता पनि देखाइदियो नि ल। जुम गरेर क्या ठ्याक्क फिगर।
तपाईँको नाम?
मेरो नाम खेमु काफ्ले।
खेमु काफ्ले, कहाँदेखि?
म सैना महिना 6 आँधी खोलाबाट।
आँधी खोलादेखि। खास आज यहाँ के गर्न आउनुभएको तपाईँ?
खास यहाँ आज म चाहिँ एउटा कानुन विद्यार्थीको हैसियत भएको कारणले म लुम्बिनी बौद्ध विश्वविद्यालयमा अहिले अध्ययनरत बिएलएलबी छु र म यसै क्षेत्रको कार्य जनकल्याण माविबाट +2 कानुन पढेको हुँ। अहिले चाहिँ यहाँ आज खास कालिका स्कुलबाट +2मा कानुन अध्ययनरत विद्यार्थीहरूलाई युवराज कणेल सर, दामोदर सर अनि मेघनाथ सर यहाँ पढाउने र लुम्बिनी विश्वविद्यालयका सहायक प्राध्यापक सरहरूसम्म सहभागी गराई एउटा ऐतिहासिक क्षेत्र मलमला पर्यटकीय गन्तव्यले पनि ऐतिहासिक क्षेत्र रहेको र सैना महिनामै चर्चित एउटा यो नेपाल देशमै लगभग चर्चित एउटा धार्मिक क्षेत्रले हिसाबले चर्चित यो मलमलामा एउटा प्रतिवेदन जस्तो तयार गर्ने र कानुन विद्यार्थीलाई एउटा खोज नीतिमा एउटा सिकाउने परिवेशका हिसाबले एउटा वनभोज जस्तो पनि र भिजिट 2020लाई समेत समावेश गरेर यो कार्यक्रम गरिएको जस्तो लाग्छ मलाई।
खासमा यो कानुन विषय र ऐतिहासिक विषय फरक फरक हुन्छ हैन? अब यसमा कानुन विषय र ऐतिहासिक क्षेत्रलाई एकैचोटि समेट्नुको कारण चाहिँ किन?
ऐतिहासिक क्षेत्र अब मलमला एक हिसाबले अब ऐतिहासिक क्षेत्र पनि भयो र कानुन कस्तो भने एउटा सबै कुराको खोजी गर्ने र कानुनले सबै कुरालाई समेटेको हुनाले र कानुनमा हिस्ट्रीसँग सम्बन्धित हुने र हिस्ट्री कुराहरू पनि जान्नुपर्ने हुनाले यसलाई चाहिँ समावेश गरिएको जस्तो मलाई लाग्छ। किनकि अहिले नेपालमै भिजिट 2020 भन्ने एउटा नारा पनि लागेको छ नेपाल सरकारले, सुखी समृद्धि र भन्ने नाराका साथ गर्दाखेरि यो चाहिँ कार्यक्रम गरिएको जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। तपाईँको नाम?
मेरो नाम नेत्रलाल पाण्डे।
हजुर, कहाँदेखि?
म कालिका।
कालिका।
कानुन शिक्षक।
हजुर। खासमा आज यो भ्रमण लिएर आउनुभएको छ विद्यार्थीहरूलाई, हामीले देखिरहेका छौँ यति बेला मलमला ऐतिहासिक स्थल मलमलामा। खास यो कानुन विषय र ऐतिहासिक स्थलसँगको सम्बन्ध चाहिँ के छ?
कानुन विषय र ऐतिहासिक स्थलसँगको सम्बन्ध भन्नाले अब कानुन भनेको एक आफैमा खोज अनुसन्धान गर्ने विषय हो।
हजुर।
त्यो कारणले गर्दाखेरि र पुराना प्रथा नीति नियमहरू को आधारबाट नयाँ कानुनहरू बन्ने क्रम सुरु हुन्छ। त्यो अवस्थामा कानुन विभिन्न ऐतिहासिक स्थलको अध्ययन गर्दाखेरि त्यसका विभिन्न पहिचानहरूको बारेमा थाहा हुन्छ, अनि प्रथा परम्पराहरूको बारेमा थाहा हुन्छ र विद्यार्थीहरूमा एउटा खोज गर्ने बानीको विकास पनि हुन्छ। किनभने कानुन आफैमा एउटा हरेक स्थितिमा अब नयाँ मुद्दाहरू आउँदा, नयाँ कानुनहरू बनाउँदा वा सरकार सञ्चालनका प्रक्रियाहरूमा कानुन एउटा खोजीको विषय नै बन्छ। हरेक स्थितिमा खोजीको विषय बन्छ। कानुन कहिले पनि पूर्ण हुँदैन। त्यो कारणले पनि खोज अनुसन्धान अथवा रिसर्च जुन हुन्छ त्यो रिसर्चले एउटा रिसर्च परिपूर्ण गर्नको लागि अब हामीले खोजीमूलक कार्यक्रमहरू गर्ने गर्छौँ र त्यो अन्तर्गतको अब यो पनि कुनै नयाँ ठाउँ देखाउँ अनि त्यहाँ भएका वस्तुस्थितिको बारेमा बुझौँ भन्ने उद्देश्यले हामीले विद्यार्थीलाई ल्याएको हो।
सर, यो खोज मूलक कानुन खोजमूलक हुन्छ भन्दै गर्दाखेरि यहाँ रूपन्देही जिल्लामा मात्र नभई अब देशभरि नै धेरै ऐतिहासिक स्थलहरू, धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, खोज अनुसन्धान गर्न लायक स्थलहरू धेरै छन्।
हजुर।
अहिले तपाईँले विद्यार्थीहरूलाई ल्याउँदाखेरि ऐतिहासिक स्थल मलमला नै किन पर्यो त सर?
ए मलमला नै पर्नेको कारण के भन्दाखेरि हाम्रो अब कालिका सिमगाडा नजिक पनि भएको कारण एउटा कुरा, र अर्को कुरा अब यो विकासको सम्भावना छ भन्ने क्षेत्र अब सुनिएको कारणले पनि अब यो हेरौँ कस्तो रहेछ, अनि ऐतिहासिक स्थल भएको कारणले पनि हामीले र अब विद्यार्थीलाई अब थोरै मूल्यमा होइन एउटा कुनै निश्चित ठाउँको अवलोकन गराउन सकिने उद्देश्य राखेर हामीले हस्।
हजुर, हस्, धन्यवाद सर।
धन्यवाद।
खास आज विद्यार्थीहरूलाई घुमाउनको लागि सैना महिना 6 मा रहेको ऐतिहासिक स्थल मलमला देवी मन्दिरमा लिएर आउनुभएको छ। खास विद्यार्थीहरूलाई मलमला देवी मन्दिरमा ल्याउनुको उद्देश्य चाहिँ किन सर?
हामी बुटवल उपमहानगरपालिका वडा नम्बर 10 अवस्थित कालिका मानव ज्ञान माध्यमिक विद्यालयबाट हामी आएको। त्यहाँका कानुन पढ्ने विद्यार्थीहरूलाई हामीले आज यो सैना महिनाको मलमला देवी मन्दिर र यो मलमला क्षेत्रको चाहिँ अध्ययन अवलोकन गराउने एउटा कुरा रह्यो भने अर्को चाहिँ हामीले ल इन नेचर कानुनसँगको प्रकृतिलाई जोड्ने र सिकाउने उद्देश्यले हामी लिएर आएका हौँ।
खास ऐतिहासिक स्थलसँग कानुनको सम्बन्ध चाहिँ के छ?
अब यस्तो छ, कानुन खास पोलिटिक्स एक्जिस्ट एभ्रिवेयर भने जस्तो ल एक्जिस्ट एभ्रिवेयर, अनि कानुन जताततै छ, सर्वव्यापी छ। यो प्राकृतिक सम्पदाको संरक्षण कसरी भइरहेछ, त्यससँग सम्बन्धित बनेका कानुनहरू के छन् र यो सम्पदालाई निर्माण गर्न अब यो चाहिँ जुन प्रस्तावित क्षेत्र छ यो वातावरणीय दृष्टिकोणले के छ र यसमा कानुनको कनेक्टिभिटी के छ भन्ने हिसाबले त्यो पनि हाम्रा विद्यार्थीले सिक्दै गरून् र भविष्यलाई यसले चाहिँ सहयोग गरोस् भन्ने हिसाबले नै हामीले उनीहरूलाई यहाँ लिएर आएका हौँ।
हस्, धन्यवाद सर।
Thank you.
स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
हजुरको नाम?
मेरो नाम सविता पोखरेल।
कहाँदेखि आउनुभएको?
हामी बुटोल 10 कालिका नगरबाट,
कुन स्कुलमा पढ्नुहुन्छ?
कालिका मानव ज्ञान सेकेन्डरी स्कुल, ल फ्याकल्टी 11।
11मा पढ्नुहुन्छ। अनि आज ऐतिहासिक स्थल सैना महिना 6 मा रहेको मलमला देवी मन्दिरमा आउनुभएको छ, खास किन आउनुभएको यहाँ?
हाम्रो चाहिँ ल विथ नेचर भन्ने प्रोग्राम छ, त्यसमा चाहिँ ट्रेकिङको लागि आएको।
ट्रेकिङको लागि।
हजुर,
खास तपाईँको विचारमा अब कानुन र ऐतिहासिक स्थलको सम्बन्ध चाहिँ के?
एकदम छ। हाम्रो कानुन पनि परम्परागत समय वा अज्ञात समयदेखि विभिन्न धार्मिक सांस्कृतिक पक्षसँग पनि सम्बन्धित छ र नेचुरलसँग पनि सम्बन्धित छ।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम अनमोल पन्थी,
कहाँदेखि आउनुभएको?
म देवीनगरदेखि बुटवल 11।
हजुर, कहाँ पढ्नुहुन्छ तपाईँ?
म कालिका मानव ज्ञान मावि कक्षा 11 मा कानुन।
कालिकामा। अनि आज ऐतिहासिक स्थल मलमला देवी मन्दिरमा आउनुभएको छ सैना महिना 6 मा। तपाईँलाई फेरि पनि स्वागत गर्छौँ ऐतिहासिक स्थल सैना महिना 6 मा रहेको मलमला देवी मन्दिरमा।
हजुर धन्यवाद।
खास तपाईँ किन आउनुभएको यहाँ मन्दिर?
हामी कानुन पढिसकेपछि हरेक कुरामा अब्बल निस्किनै पर्छ, हरेक समाजको परिस्थितिसँग घोलमेल हुनुपर्छ। त्यसै सन्दर्भमा आज 15 गते हामी ल विथ नेचर कार्यक्रम अन्तर्गत हामी यस क्षेत्रमा आएका छौँ। साँच्चीकै यो मलमला मन्दिर हाम्रो पुरानो मन्दिर हो, यसले हाम्रो विगतको पुर्खासँग जोडेको मन्दिर हो। त्यसकारण पनि आज हामी यहाँ घुमफिर गर्नका साथै हामीले भोलि यस ऐतिहासिक स्थलको बारेमा धेरै कुरा जान्नको लागि पनि हामी यस ठाउँमा आएका हौँ।
खासमा कानुनको सम्बन्ध सदन, संसद, व्यवस्थापिका यतातिर हुन्छ भनिन्छ है। इतिहासतिर पनि कानुनको सम्बन्ध हुन्छ र?
हुन्छ, तपाईँले सोधेको प्रश्न अत्यन्तै जटिल भए पनि यसको उत्तर एकदमै सहज छ। किनभने विगतदेखि नै हाम्रा धर्म संस्कृतिहरू तथा ऐतिहासिक स्थलहरू धेरै थिए, तर वर्तमान अवस्थामा तिनीहरू लोपोन्मुख भइसकेका छन्। तर यस ठाउँमा स्थित रहेको यो मलमला मन्दिर साँच्चीकै हाम्रो पुर्खाको र अहिले वर्तमानको कनेक्ट गर्ने भएकाले यो साँच्चीकै महत्त्वपूर्ण छ। त्यस कारणले हामी यहाँ घुम्न अर्थात् अध्ययनका लागि आएका हौँ।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
तपाईँ स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँको शुभ नाम?
सलिना भट्टराई।
हजुर कहाँदेखि आउनुभएको?
म बुटवल 12 तामनगर।
कहाँ पढ्नुहुन्छ नि तपाईँ?
कालिका मानव ज्ञान
कालिका मानव ज्ञान सेकेन्डरी स्कुलमा, कालिका मानव ज्ञान सेकेन्डरी स्कुलमा पढ्नुहुन्छ।
सेकेन्डरी स्कुल।
आज खास यहाँ तपाईँ किन आउनुभएको?
हाम्रो लभ विथ नेचर भन्ने कार्यक्रम राख्नुभएको थियो सरहरूले, अनि त्यही कार्यक्रमको लागि।
त्यही कार्यक्रमको लागि मात्रै आउनुभएको?
हजुर, अब नेचरसँग यसै घुलमिल हुने।
अनि तपाईँको विचारमा यो कानुन र इतिहासको के सम्बन्ध छ जस्तो लाग्छ?
इतिहासदेखि नै किराँतकाल, लिच्छवी काल, पहिले परापूर्व कालदेखि नै कानुनको स्थापना भएको थियो है। अनि त्यतिखेरदेखि आजसम्म धेरै अनि इतिहास, कानुन भनेको खासमा इतिहासकै बारेमा अध्ययन गर्दै पहिला के भएको थियो अनि फेरि अहिले के संशोधन हुँदै के के भइरहेको छ हो, त्यसैको अध्ययन हुने भएकोले एकदम धेरै सम्बन्ध छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार सर, स्वागत छ।
धन्यवाद।
यो आज भ्रमण लिएर आउनुभएको छ विद्यार्थीहरूलाई, हजुरले कुन स्कुलदेखि विद्यार्थीलाई लिएर आउनुभएको छ?
म स्कुलभन्दा पनि लुम्बिनी बौद्ध विश्वविद्यालय, जुन हाम्रो केन्द्रीय कार्यालय लुम्बिनीमा छ, त्यसको लको प्रोग्राम बुटवलमा सञ्चालन भएको छ।
हजुर,
म त्यहाँबाट हाम्रो केही भाइ बहिनीहरूसहित म यहाँ छु।
अनि लुम्बिनी विश्वविद्यालयमा, बौद्ध विश्वविद्यालयमा तपाईँको पद?
म त्यहाँ उपप्राध्यापकको रूपमा कार्यरत छु।
हजुर,
लको फ्याकल्टी मेम्बर।
अनि खासमा यो कानुन र ऐतिहासिक स्थलको सम्बन्ध चाहिँ के नि सर? विद्यार्थीहरूलाई घुमाउँदैन लिएर आउँदै गर्दाखेरि ऐतिहासिक स्थलमा
यो तपाईँ कस्तो छ भने हाम्रो लमा कानुनको स्रोत नै प्रकृति हो भन्छौँ हामीले।
हजुर
कानुनको मुख्य स्रोत भनेको नेचर हो। नेचरमा भएका सम्पूर्ण कुराहरू, जुन हाम्रो आस्थाका कुरा, हाम्रो कल्चरका कुरा, त्यसबाट चाहिँ नि कानुनको निर्माण भएको हो। अहिले नर्मल्ली अहिलेको आधुनिक जमानामा कानुनको निर्माण हामीले जनताका प्रतिनिधि मार्फत अथवा संसद मार्फत निर्माण गर्छौँ। तर त्यसभन्दा पनि जुन बेलामा कानुन सोसाइटीमा कानुनै थिएन र यही सोसाइटीमा भएका आस्था र कल्चरका आधारमा सोसाइटी गभर्न हुने गर्थ्यो, त्यो कुरालाई स्रोत मान्दै अहिलेको कानुनको विकास भएको हो। त्यसो भएको हुनाले पनि हाम्रो आस्था, हाम्रो संस्कारसँग जोडिएका यी कुराहरू पनि कानुनका स्रोत हुन्। त्यो मानेमा यो यहाँको सैनाबिना छमराको जलजला मन्दिर र इन्टरनल यसलाई कानुनको स्रोतको रूपमा कसरी जोड्न सकिन्छ, यसबाट यहाँको जुन वस्तुगत परिस्थिति छ, जुन सोसाइटी छ, त्यो सोसाइटी र यो मन्दिर र हामी कानुनका विद्यार्थीको बिचमा भएको जुन सम्बन्ध छ त्यसलाई अलिकति उजागर पनि गरौँ र साथसाथै कानुनका विद्यार्थीलाई र यो इन्टरनल टुरिज्मको एउटा सेक्टरको रूपमा विकास हुन थालेको छ यो ठाउँ।
हजुर,
अगाडि धेरै मान्छेहरू यसमा फलो भएको छ भन्ने कुरा हामीले सुन्यौँ। त्यस पछाडि के कसो रहेछ हाम्रो नजिकै ठाउँ र इन्टरनल टुरिज्मको चाहिने अगाडि बढेको ठाउँलाई हामी पनि गएर प्लस केही गर्न सकिन्छ कि र त्यससँग सम्बन्धित केही कुरा जान्ने बुझ्ने मौकाको लागि पनि विद्यार्थीलाई लिएर हामी यहाँ उपस्थित भएका छौँ।
हस्, धन्यवाद सर।